नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राजनीतिभन्दा अलिकति फरक विषय, तर त्यसले राजनीति र देशको ध्यान निकै आकर्षण गरेको छ। विद्युत प्राधिकरणले व्यापारीले बिजुली बालेको पैसा अथवा बक्यौता उठाउन सकेन भनेर आरोप खेपिरहेको छ र कुलमान घिसिङमाथि यसको निरन्तर प्रहार भइरहेको छ। कुलमानमाथि अख्तियारमा मुद्दा समेत परिसक्यो। दुग्ध विकास संस्थान डेरीमा जाउँ, किसानसँग दुध लिन्छ तर किसानलाई पैसा दिँदैन, उसले चाहिँ नखतमा बेच्छ, किन सधैँ घाटामा हुन्छ, पैसा किन उठ्दैन। तर योभन्दा अझै डरलाग्दो कुरा छ राष्ट्र बैंकसँग सम्बन्धित विषय। राष्ट्र बैंकले बैंकहरूको जरिमाना उठाउनु पर्ने नीति नियम नियमावली अनुसार त्यसमा टेकेर गर्नुपर्ने काम आजसम्म गरे देखिँदैन। तर उसले 2075 सालमा उठाउनु पर्ने झन्डै 2 अर्ब 60 करोड जरिमाना उठाएको छैन। जम्मा 4 करोड उठायो, 2 अर्ब 60 करोड बाँकी छ। यत्रो पैसा उठेको भए राज्यको काहीँ कतै लगानी हुन्थ्यो अथवा कसैले ऋण पाउँथ्यो अथवा सानातिना मझौला उद्योगहरू सुरु हुन्थे, नेपालका नागरिकहरूले युवाहरूले रोजगारी पाउँथे र आज विदेश हुनुपर्ने बाध्यता थिएन। आज राष्ट्र बैंक यो कुरामा किन बेखबर छ? राष्ट्र बैंकका गभर्नर अब निवृत्त हुनेवाला भइसक्यो, तर यस्ता कुराहरू उहाँले किन गर्नुभएको छैन? प्रश्न जटिल र गम्भीर उठेको छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्र बैंकले जरिमाना किन उठाएको छैन, यत्रो अर्बौं पैसा राज्यको ढुकुटीमा किन जम्मा गर्न सकेको छैन, यसको सेरोफेरोमा रहेर यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा देशका सूचनाहरू खोजेर जनतालाई सूचनाले सम्प्रेषित गर्नका लागि निरन्तर खटिरहनुभएका, विशेष गरेर बैंकसँग सम्बन्धित सूचनाहरू उहाँले जस्ताको तस्तै खोज्नुहुन्छ, ल्याउनुहुन्छ, दुःख गर्नुहुन्छ र जनता सामु पुर्याउनुहुन्छ अङ्गराज भारती आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले बैंकभित्रका व्यथिति र विसङ्गति विकृतिलाई पनि जस्ताको तस्तै जनसमक्ष ल्याउने प्रयास गरिराख्नु भएको छ। उहाँसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्छौँ। यसअघि पनि राष्ट्र बैंकभित्रको व्यथिति र त्यहाँका गाडीमा भएका घोटाला, त्यहाँका गाडी किन्दा गभर्नरदेखि अधिकृतसम्मकाले गरेको चाहिँ मनमौजीका बारेमा केन्द्रित भएर संवाद गरेका थियौँ। आज पनि उहाँसँग हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अङ्गराज भारतीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
के हो यहाँ त बैंकरहरू अनि त्यसमाथि राष्ट्र बैंकका प्रतिष्ठित व्यक्तिहरू, गभर्नरदेखि सिओ हुँदै बैंकका कर्मचारीहरूलाई बसी खान नदिनु हुने भयो, उनीहरूको निद हराम गरिदिनु हुने भयो। यस्ता यस्ता कुरा तपाईँले कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ, किन यिनीहरूलाई ठोकिरहनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
प्रश्नको लागि धन्यवाद। अब ब्याङ्कका सिइओ अथवा राष्ट्र गभर्नर, राष्ट्र ब्याङ्कका गभर्नर अनि बाँकी ब्याङ्कका सिइओ अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा निरन्तर सूचना मागिरहेको छु।
गभर्नरै भनौँ न,
यसको अर्थ उनीहरूलाई ठोक्या होइन, एउटा ऐनले दिएको अधिकार उपयोग गर्दै सार्वजनिक महत्त्वका विषयका सूचनाहरू माग्या हो। यो सूचना माग्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ काहीँ गलत भइरहेको छ, गलत गरिरहेछन् भने त्यो गलत सच्चिने हो होइन। किन सूचना दिइसकेपछि त जे कुरा हो त्यो कुरो दिनु पर्यो। त्यो कुरो दिँदाखेरि चाहिँ कानुन विपरीत भएका रहेछन् भने त त्यो त सार्वजनिक हुने भयो। त्यो हुँदाखेरि चाहिँ ती गलत कुराहरू रोकिने हो। बाँकी अहिले ब्याङ्क तथा वित्तीय संस्थामा म किन लागि परेको छु, किन यो भित्र छिरेको छु भन्दाखेरि चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयले चाहिँ राजस्व जम्मा गर्छ, कलेक्सन गर्छ। त्यो जम्मा भएको कलेक्सन भएको राजस्वलाई चाहिँ विभिन्न नेपाल राष्ट्र ब्याङ्क मार्फत चाहिँ ब्याङ्कहरू मार्फत चाहिँ जनताको हात हातमा पैसा पुग्ने हो। जनताको हातमा पैसा पुग्दा अनि त्यहाँ चाहिँ अर्थको मुभमेन्ट हुँदाखेरि चाहिँ रोजगार सिर्जना हुने हो। अनि त्यो सबै व्यवस्थापन नेपाल राष्ट्र ब्याङ्कको नीति अनुसार हुने भएको हुनाले अनि रोजगार सिर्जना गराउनेमा चाहिँ अर्थ मन्त्रालयले खालि बजेटको व्यवस्थापन गरिदिन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ उपयोग गर्ने त भनेर नीति बनाएर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नीति बनाउने भएको हुनाले त्यो नेपाल राष्ट्र ब्याङ्कको नीति अनुसार चाहिँ रोजगार सिर्जना हुन्छ। यदि उसले चाहिँ त्यो नीतिमा चाहिँ कन्जुसाइ गर्यो, गलत नीति गरिदियो भने रोजगार सिर्जना हुँदैन। त्यो भएको हुनाले राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरू चाहिँ कार्यान्वयन भयो भने अधिकतम रोजगारहरू सिर्जना हुन्छन्। त्यो भएको हुनाले राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरू चाहिँ कार्यान्वयन भएका छन् कि छैनन्, कहाँनिर चाहिँ गल्ती भएको छ, त्यो कुरो उठाइराख्दा चाहिँ अनि राष्ट्र ब्याङ्कले चाहिँ त्यो नीतिहरू कार्यान्वयन गर्छ। कार्यान्वयन गर्दाखेरि ब्याङ्कहरूलाई कार्यान्वयन गर नभए कारबाही गर्छु भन्छ। त्यो कार्यान्वयन हुँदाखेरि चाहिँ रोजगार सिर्जना हुन्छ।
अब तपाईँले रोजगारको कुरा उठाइरहनु भएको छ, तर आज देश जुन अवस्थाबाट गुज्रिराखेको छ नि, रोजगारी छैन, महँगी छ, बेथिति छ, भद्रगोल छ, जनता कुशासनबाट मारमा परेका छन्, राज्य चलाउने प्रधानमन्त्रीहरूदेखि लिएर मन्त्रीहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, सरकारी जग्गा हडपेका छन्, बालुवाटारमा प्रधानमन्त्री बस्ने सरकारी जग्गा नै बेचिएको छ, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचिएको छ। ती बेग्रल्ती विषय हुँदाहुँदै एउटा राष्ट्र बैङ्क अथवा बैङ्क तथा वित्तीय संस्थाकै कारण देश आज थिलथिलो भयो र यहाँले लखेटिरहनु भएको छ। यत्र विषय देख्नु भएन तपाईँ?
अब त्यो सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ। अब मेरो चाहिँ विशेष ब्याङ्कसँग कर्जा ल्याऊ भनेर गइसकेको अवस्थामा ब्याङ्कहरूले त्यस्तो एउटा राम्रो व्यवहार नगरेर तँलाई किन कर्जा दिने, तैँले गरे दुई नम्बरी काम हो भन्ने व्यवहार देखा हुनाले समस्या जहाँनिर पर्छ त्यहीँनिर चाहिँ हिट गर्ने हो।
तर आज देश बर्बाद भएको त राष्ट्र बैङ्क र बैङ्कहरूले मात्रै होइन होला नि त, यिनीहरू त एउटा सेक्टर होला नि के?
तर महत्त्वपूर्ण भूमिका फेरि उनीहरूकै छ कि कसरी छ भन्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्था तिमीहरूले जति कर्जा लगानी गर्छौ त्यसको 10% कृषिमा अनिवार्य गर है, नभए तिमीहरूलाई जरिवाना भन्छ कि।
कसरी?
त्यो हिसाबले झन्डै अहिले 50-55 खर्ब रुपियाँ चाहिँ लगानी भइसकेको अवस्थामा झन्डै 5 देखि 7 खर्ब रुपियाँ कृषिमा मात्रै लगानी हो नि त। त्यति लगानी हुँदा कति रोजगार सिर्जना हुन्छ। त्यस्तै अर्को 10-12 खर्ब चाहिँ लगानी चाहिँ तपाईँको ऊर्जा र पर्यटनमा हो नि त। त्यो अनिवार्य गर्नुपर्छ ब्याङ्कहरूले। त्यो गर्दा त लगानी कर्जा दिइसक्दा त त्यहाँ चाहिँ रोजगार सिर्जना हुन्छ नि त। मेरो विषय यो भएको हुनाले म जहाँनिर मलाई अप्ठ्यारो पऱ्यो मैले त्यहीँनिर ठोकिया हुनाले मैले त्यही विषय उठाएको। अरूले पनि दिन्छन्, अन्त पनि गल्ती कमजोरी छ, त्यो सबैको आफ्नो आफ्नो क्षेत्र होला होइन। तर मेरो ब्याङ्किङ चाहिँ क्षेत्र भएको हुनाले म त्यहीँनिर ठोकिया हुनाले चाहिँ त्यो ब्याङ्कहरूले चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्दा रोजगार सिर्जना हुन्छ। यो अर्थले चाहिँ मैले चाहिँ यो विषय उठाइरहेको छु।
अब तपाईँले यो विषय उठाइरहनु भएको छ, ठिक छ, अरूहरूले यो विषयमा त्यति ध्यान पुऱ्याएको जस्तो देखिँदैन, तर तपाईँ निरन्तर खटिरहनु भएको छ। यिनै विषय यसअघि पनि हामीले कुरा गरिसकेका छौँ। अदालतको पनि बकैता उठ्न बाँकी जस्तो लाग्छ। अब दुग्ध विकास संस्थानमा त्यो डिडिसीले यस्तै बनाएको छ, किसानहरूको कैयौँ पैसा उठ्न बाँकी छ, निर्माण व्यवसायीहरूको पैसा उठ्न बाँकी छ। सबैभन्दा चर्चाको विषय त कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ, व्यापारीको बकैता उठ्न नसकेको विषय संसदसम्म प्रवेश गरेको छ, झडपै भएको छ, माइतीघर मण्डलामा त्यस्ता आन्दोलनहरू भइरहेछ। यो विषय चाहिँ तपाईँले किन त्यसरी अगाडि उठाउन सक्नु भएन, पुर्याउन सक्नु भएन? संसदमा यो विषय किन छलफलको विषय बन्न सकेन? अनि यो सानो विषयमा किन लाग्नु भएको छ भने कि
यो सानो विषय होइन, फेरि यो विषय हेर्दा सानो लागे पनि तर त्यसले चाहिँ धेरै ठुलो अर्थ राख्छ।
खै माइतीघरमा कहिले पनि यो विषय, यस्तो विषय
जस्तै कुलमान घिसिङले चाहिँ कुनै उद्योगबाट चाहिँ पैसा उठाउनुपर्छ, तर यो पैसा चाहिँ यो जरिमाना जो छ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूबाट उठाइसकेपछि चाहिँ ब्याङ्कहरूमा के म्यासेज जान्छ भने यदि राष्ट्र ब्याङ्कले तोकेको कर्जा मैले लगानी गरिनँ भने त जरिमाना तिर्नै पर्छ, त्यो जरिमाना तिर्नुभन्दा त बरु म लगानी गर्छु भनेर ब्याङ्कहरू उत्साहित भएर लगानी गर्छन्, रोजगार सिर्जना भयो।
लगानी गऱ्यो भने रोजगारी सिर्जना हुन्छ यहाँले
यो अर्थले चाहिँ अरूको चाहिँ जरिमाना र यो नेपाल राष्ट्र ब्याङ्कको जरिमाना फरक छ, समृद्धिसँग जोडिया छ।
भने यो त देशको समृद्धिसँग जोडिएको छ।
हेर्दा चाहिँ खालि जरिमाना भयो, किनभने यदि राष्ट्र ब्याङ्कले चाहिँ कर्जा दियो भने त्यो कर्जाबाट उसले ब्याज आम्दानी गर्छ, यदि त्यो कर्जा दिएन भने जति ब्याज आम्दानी हुन्छ त्यति बराबरको जरिमाना तिर्नुपर्छ। त्यो जरिमाना तिर्नु त उसले लगानी गर्छ नि त, क्षेत्रहरू उसले खोज्छ, ब्याङ्कहरूले अनुसन्धान गर्छ, अनि काहीँ थोरै चाहिँ तपाईँको कमजोरी छन् भने पनि त्यो कमजोरीलाई सुधारेर जो कर्जा लिने उहाँहरूलाई केही ट्रेनिङ दिएर हुन्छ कि बजारको बारेमा केही आइडिया दिएर हुन्छ कि त त्यो व्यवसाय राम्रो बनाउनुतिर ब्याङ्कहरू ध्यान दिन्छन्। एकजना व्यवसायीले एउटा उद्योग मात्रै दर्ता गर्दाखेरि त 5 जना 7 जना 10 जना रोजगार हुन्छन्। यो अर्थले चाहिँ मैले यो विषयमा चाहिँ टेकिरहेको छु। कुलमान घिसिङले यदि विद्युत प्राधिकरणकोबाट पैसा उठाउनुहुन्छ भने त्यो सर्लक्क राज्यकोषमा जान्छ, सिद्धियो, त्यो टुङ्ग्यो, राज्यलाई आम्दानी त भयो। तर यो राष्ट्र ब्याङ्कको केसले चाहिँ राज्यलाई पनि आम्दानी त भयो भयो नै, प्लस ब्याङ्कहरू चाहिँ निर्देशन अनुसारको कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ त्यहाँ रोजगार सिर्जना हुन्छ कि। तर कुलमानकोले त्यहाँ रोजगार सिर्जना हुने बाध्य छैन। सरकारले लिएको त्यो पैसा चाहिँ सरकारको तलब भत्तामा जाला, रोजगारीमा पनि केही जाला। तर यो राष्ट्र ब्याङ्कले गरेको नीति अनुसार चाहिँ जरिमाना उठाउने हो भने अर्को पटक फेरि जरिमाना तिर्न पर्दैन भनेर चाहिँ ब्याङ्कहरूले लगानी अनिवार्य गर्नै पर्छ। त्यो अनिवार्य लगानी गर्दाखेरि रोजगार सिर्जना हुन्छ। त्यो भएको हुनाले यो जरिमाना चाहिँ महत्त्वपूर्ण छ।
जस्तो अरूको आन्दोलनमा झडप नै हुनसक्छ, यहाँहरूकोमा चाहिँ के छ, कस्तो खालको आन्दोलन हुन्छ, कहाँ गर्नुहुन्छ तपाईँहरू?
अब यो
आन्दोलनै घोषणा गरे जस्तो लाग्छ।
हामीले चाहिँ अस्ति साउन 27 गते चाहिँ गभर्नरलाई चाहिँ हामीले एउटा समूह, म एकल प्रयासले चाहिँ यो जरिमाना
हामीले भने को हुनुहुन्छ तपाईँहरू? के अभियान हो कि कुनै संस्था छ कि के छ?
एउटा हामी समूह छौँ। किनभने मैले यो कुरा विगत 4, 5, 6, 7 वर्षबाट उठाइरहेको कुरा चाहिँ मेरा साथी सर्कलहरूलाई चाहिँ यो कुरा थाहा छ।
अनि उहाँहरूले, मैले त एकल प्रयास गरिरहेको थिएँ नि त, अनि उहाँहरूले के भन्नु भने ए तिम्रो एकल प्रयासले हुन्न, यहाँ त जहाँ पनि समूह चाहिन्छ, यो चाहिन्छ भनेपछि त्यो विचार भएको साथीहरू हामी जम्मा भएर एउटा समूह बनेका छौँ होइन, नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्था खबरदारी समूह भनेर। अनि त्यो समूहको तर्फबाट मैले हस्ताक्षर गरेर अस्ति 27 गते हामीले चिठी दिएका छौँ राष्ट्र बैंकलाई, गभर्नरलाई विशेष त।
राष्ट्र बैंकलाई।
अनि यो अर्थमा पनि दियौँ कि राष्ट्र बैंकका निर्देशकहरूले लेखेर दिएको कुराले नै अब त्यो जरिमाना उठ्नुपर्ने प्रमाणित भएको छ। त्यो सबै कुरा समेटेर चाहिँ राष्ट्र बैंकलाई 32 गते शुक्रबारसम्म यो जरिमाना उठाउनुहोस्, यदि तपाईँले उठाउनु भएन भने चाहिँ हामी प्रदर्शनमै जान्छौँ तपाईँ गभर्नर विरुद्ध। किनभने त्यो जरिमाना चाहिँ प्रधानमन्त्रीले नै उठाउने अधिकार छैन, न गृहमन्त्रीलाई छ, न परराष्ट्र मन्त्री, कसैलाई छैन, गभर्नरलाई नै छ। भइसकेपछि त हामी दायाँ बायाँ किन जाने? गभर्नरले नीति कार्यान्वयन गर्दै जरिमाना उठाएपछि सिद्धिहाल्यो।
भने तपाईँहरूको आन्दोलन के गभर्नर विरुद्ध प्रदर्शनमै उत्रेर हुने हो राष्ट्र बैंक?
अब मेरो एकल प्रयासले मैले
हामीले सुने त गभर्नरको घर घेराउ गर्दै हुनुहुन्छ यहाँहरूले भन्ने पनि सुन्नमा आयो, के हो खासमा?
अब घरै घेराउ भन्ने त्यो चाहिँ हामी गर्दैनौँ, हामी चाहिँ गभर्नरको निवास नजिक गएर प्रदर्शन गर्छौँ त्यहाँ। किन त्यहाँ प्रदर्शनको एउटै माग के हुन्छ भने गभर्नर 2 अर्ब 60 करोड, योमा थोरै तलमाथि हुनसक्छ पैसा, किनभने कुनै ब्याङ्कको ब्याजदर अलि धेरै, कुनैको अलिक कम हुन्छ, त्यो भएको हुनाले थोरै तलमाथि हुन्छ, त्यस्तो धेरै तलमाथि चाहिँ हुँदैन।
भनेपछि अहिलेसम्म जरिवाना उठ्न बाँकी चाहिँ 2 अर्ब 60 करोड, यो कहिलेको यो चाहिँ
60 करोड यो 75 असारको पैसा हो।
त्यस यता 76देखि 81सम्मको सबै उठेको छ।
त्योसम्म चाहिँ ब्याङ्कहरूले टार्गेट पुऱ्याएका छन् अथवा त्यो जरिमाना लगाउने समय अझ पछि आउँदैछ,
ए अहिलेसम्म 75 यता चाहिँ सबैले टार्गेट पुरा हुनाले
पुऱ्याएका छैनन्, तर जरिमाना लगाउने समय चाहिँ अझ छ पछिसम्म पुऱ्याएनन् भने त्यो जरिमाना।
अब 75को चाहिँ उठाउनु पर्ने गभर्नरको दायित्व हो यो,
योभन्दा अगाडि चिरञ्जीवी नेपालको पालाको कुरा हो यो, उहाँले उठाउनु पर्ने, उहाँले नउठाइसकेपछि यो केस अध्ययन गर्दै गइसकेपछि यहाँ कमजोरी भएको भनेर मैले देखेँ।
उहाँले उठाउनु भएन।
देखेपछि राष्ट्र ब्याङ्क एउटा अविच्छिन्न संस्था भएको हुनाले अहिलेको गभर्नरको दायित्वभित्र पर्छ यो उठाउने। किन केस चाहिँ, किन गभर्नर त चिरञ्जीवी नेपालको पालाको हो, उहीसँग उठा भन्न मिल्दैन, त्यो नैतिक रूपले मिल्दैन, उसको
अविच्छिन्न गभर्नर उहाँ भएको हुनाले उहाँको दायित्व हो यो।
दायित्व हो।
अब एउटा कुरा नि, जस्तो 2 अर्ब 60 करोड उठ्नुपर्ने बाँकी छ 2075 सालको, चिरञ्जीवी नेपालले किन उठाउनु भएन, उहाँले किन उठाउनु भएन?
हजुर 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 हजुर।
उहाँहरूले बैङ्कको नियम नीति अथवा ऐन नियममा बसेर गर्नुपर्ने कामबाट किन पन्छिनुहुन्छ र किन उठाउनुहुन्न?
अब यो चिरञ्जीवी नेपालले जुन नियतले उठाउनु भएन, अहिलेको गभर्नरले पनि त्यही नियतले उठाइरहनु भएको छैन।
त्यो नियत के हो भित्रको?
यो नियत, यो ठुलो पैसा भएको हुनाले, ठुलो पैसा हो नि त, यो उठाउन बित्तिकै ब्याङ्कको अर्थतन्त्र हल्लिन्छ एकचोटि। 2 अर्ब 60 करोड हुने सानो पैसा होइन। र अर्को त्यति ठुलो पैसा उठाइदिँदाखेरि चाहिँ गभर्नर व्यक्तिगत रूपमा चाहिँ उनीहरूलाई पनि असर पर्छ। किन गभर्नर भनेको भित्र गभर्नर मात्रै होइन, उनीहरूका कार्यकारी निर्देशकहरू छन्, अरू निर्देशकहरू छन्, कर्मचारीहरू छन्। त्यो कर्मचारीहरूको मान्छेहरूले अथवा गभर्नरका आफन्तहरूले त्यही ब्याङ्क तथा वित्तीय संस्थामा जागिर खाइरहेका छन्, त्यो जागिर दिएका छन्, अरू अरू काम गर्छन्। यो हिसाबले चाहिँ गभर्नरहरूले एकदम लागि परेर उठाउँदैन।
त्यहाँबाट केही कमिसन पनि खान्छन् गभर्नरहरूले अथवा केही फाइदा पनि लिन्छन् अरू?
अब त्यो एकदम त्यो प्रमाण चाहिँ छैन, तर ती ब्याङ्कका कर्मचारीका आफन्तहरू चाहिँ ब्याङ्कहरूमा जागिर खाएका र राष्ट्र ब्याङ्क रिटायर उनीहरू पनि ब्याङ्कको सिइओ अथवा अरू अरू तहमा बसेर काम गरेको मैले भेटेको छु।
तपाईँसँग थियो त्यस्तो तथ्याङ्क छ? भोलि निवृत्त भएपछि तिनी बैङ्कको सिइओ।
यो भएर चाहिँ त्यो उनीहरूलाई चाहिँ एकदम मरिहत्ते गरेर पेल्दैन।
अनि यो त सोह्रै आना जनतामाथि राष्ट्रमाथिको गद्दारी होइन त यो?
अब यो हो, एकदम हो। अब हुँदाहुँदै पनि अब हाम्रो प्रयासले चाहिँ हामीले आफ्नो अधिकार कति छ त्यो अनुसार चाहिँ गर्ने हो।
तर तपाईँले गर्ने हो। तपाईँहरू कति हुनुहुन्छ? दुई चारजना हुनुहोला। अहिले माइतीघर मण्डलामा सयौँका सङ्ख्यामा मान्छेहरू आन्दोलनमा आउँदा पुलिसले दमन गरे यहाँले देखिरहनु भएको छ। ढाडमा लाठी बजारेकै छ, धरपकड गरेकै छ। यहाँहरूको सङ्ख्या कति होला? यहाँहरूले भोलि पुलिसको धरपकड खानु पर्ला, पुलिसबाट चाहिँ कुटाइ खानु पर्ला। अनि जानी जानी तपाईँ चाहिँ बाघको मुखमा हात हाल्न जाने? तपाईँहरूले दुई चारजनाले गरेर यो समस्या समाधान हुन्छ भन्ने आँट छ तपाईँलाई?
यसो तपाईँको सही कुरा छ भने दुई चारजनाबाटै सुरु हुने हो, त्योमा चाहिँ अरू पछि जोडिँदै जानुहुन्छ होइन। अहिले शालीन रूपले अस्ति हामीले 27 गतेको चिठीमा चाहिँ के दिएका छौँ भन्दाखेरि चाहिँ गभर्नर कार्यालयले अथवा गभर्नर नेपाल राष्ट्र बैंकका कर्मचारीले लेखेर दिएको आधारमा चाहिँ जरिमाना उठ्नुपर्ने प्रमाणित भइसक्यो। तपाईँ 27 गतेसम्म उठाउनुहोस्, नउठाएपछि चाहिँ हामी पत्रकार सम्मेलन गरेर तपाईँ विरुद्ध प्रदर्शनमा जान्छौँ भनिसकेका छौँ, हामीले लेखेरै जानकारी गराइसकेका छौँ होइन।
ए जानकारी गराइसक्नु भयो।
अनि हामी 5 अथवा 6 गते पत्रकार सम्मेलन गर्छौँ। त्यो पत्रकार सम्मेलनमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा त्यहाँ विस्तृत रूपमा चाहिँ हुन्छ। अहिलेसम्मको हाम्रो सामान्य कन्सेप्टमा चाहिँ हामी गभर्नर कार्यालय, गभर्नरको निवास र कार्यालयमा चाहिँ सामान्य रूपले प्रदर्शन गर्छौँ। प्रदर्शनको एउटै उद्देश्य हुन्छ, जरिमाना उठाउनुहोस् हो। अघि तपाईँले भन्नुभयो झडप हुन्छ होला, त्यो जरिमानाको पैसा उठिसकेपछि भर्खर प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ राज्यकोष रेतिँदैछ, तलब खुवाउने पैसा छैन भन्दै हुनुहुन्छ प्रधानमन्त्री। त्यो थोरै भए पनि उठेको पैसा चाहिँ तपाईँको त्यही पैसाबाट प्रधानमन्त्रीले तलब खाने हो कि त्यही उठेको पैसाबाट हामीलाई झडपमा चाहिँ रोक्ने प्रहरीलाई तलब जाने हो नि त नि। भनेको त हामीले चाहिँ राज्यकै लागि राम्रो काम गर्दैछौँ, प्रहरीकै लागि चाहिँ तलब आउने बाटो चाहिँ गर्दैछौँ भने प्रहरीले पनि त झडपमा हामीलाई चाहिँ झडप गरेर हामीलाई पिट्नुपर्ने कारण छैन।
आफ्नै मुख बन्द गर्ने हो होइन?
अब त्यो स्वविवेक प्रहरीमा आउँछ भने त्यो भन्नु केही छैन
तर राज्यको नियम कानुन त होला नि। राज्यको एउटा महत्त्वपूर्ण अङ्गमा बसेको व्यक्तिका विरुद्ध प्रदर्शन गर्ने, उसको निवास घेर्ने, उसलाई अप्ठ्यारो पार्ने, उसलाई काम गर्न असहज पार्ने स्थिति आइसकेपछि प्रहरीले तलब खाने अवस्था हेरेर बस्ला कि राज्यको नियम कानुन अनुसार चलेर तपाईँहरू धरपकड गर्ला?
होइन। हामी पनि त त्यही राज्यको नियम कानुन अनुसार गभर्नर पैसा उठाउनुहोस् भनिरह हो त, त्यही नियम अनुसार त हो त।
किन बाध्य पारिँदैछ भन्ने हो त?
हो, हामीलाई त्यो प्रदर्शन गर्न किन बाध्य पारिँदैछ त? तपाईँ गभर्नर भने मैले तपाईँको त्यो पैसा उठाएँ भनेर भन्नुहोस्, हामी 2 सेकेन्डमा हाम्रो जति कार्यक्रम छ कि स्थगित हुन्छ, हाम्रो अरू मागै छैन।
तपाईँको अहिलेका गभर्नर एम अधिकारी, जसलाई अब नेकपा एमालेको नेताका रूपमा पनि चित्रित गरियो, त्यो कहाँ गयो सक्यो, महाप्रसाद अधिकारी, उहाँसँग तपाईँहरूको व्यक्तिगत इगो हो। किनभने यसअघिको एक अन्तर्वार्तामा पनि उहाँले चढ्ने गाडीका विषयमा यहाँले बडो पेचिलो ढङ्गले प्रस्तुति दिनुभएको थियो। उहाँका गाडी कति छन्, के छन्, कति रुपियाँको गाडी चढ्नुहुन्छ, राष्ट्र ब्याङ्कभित्र गाडीको व्यथितिका बारेमा यहाँले सार्वजनिक गर्नुभएको थियो। के उहाँलाई बसी खान नदिने हो, उहाँलाई काम गर्न नदिने नियत हो यहाँहरूको? किन यति धेरै लखेट्नु भएको छ?
होइन, त्यस्तो होइन। सबैले चाहिँ आफ्नो आफ्नो क्षेत्रभित्र रहेको अधिकार उपयोग गर्यो भने चाहिँ अरूलाई दुःख हुँदैन कि। जस्तै मैले गभर्नरलाई त्यतिखेर चाहिँ भन्दाखेरि रोजगार सिर्जनाको वातावरण छैन नीतिगत व्यवस्थामा। जस्तै तपाईँले जरिमाना उठाउनु भयो भने आगामी दिनमा ब्याङ्कहरूले चाहिँ यो हामीले कर्जा लगानी गरेनौँ भने त जरिमाना तिर्नुपर्छ, त्योभन्दा त राम्रो जरिमाना के अरे कर्जा लगानी गर्दा राम्रो हो नि त। त्यो कर्जाबाट त आम्दानी हुन्छ, त्यो नगरे बापत भएको आम्दानी पनि राष्ट्र ब्याङ्कलाई बुझाउनु पर्यो ब्याङ्कहरूले। भनेको लगानी गर्दाखेरि चाहिँ त अझ आम्दानी हुन्छ भने त लगानी गर्ने हो नि त। हो, जरिमानाको अर्थ यो हो कि फेरि त्यही भएर नै राष्ट्र ब्याङ्कले लगानी बढोस् भनेर जरिमानाको व्यवस्था गरेको हो कि होइन।
हजुर,
त्यो भएको हुनाले गभर्नर तपाईँले नै जारी गरेका निर्देशनहरू तपाईँले कार्यान्वयन गर्नु सिद्धिको त। त्यो त हामीले प्रधानमन्त्रीलाई पनि त्यही भन्छौँ, अरू अरू कार्यालयका चाहिँ प्रमुखलाई पनि त्यही भन्छौँ होइन।
अनि तर तपाईँले निरन्तर लखेडे जस्तो लाग्छ क्या। उहाँ गाडी चढ्न पनि नपाउने, काम गर्न पनि नपाउने, अहिले उहाँ अब निवृत्त हुने बेला भयो, निवृत्त हुने बेलासम्म नछोड्ने तपाईँहरूले किन यति धेरै दबाबमा पार्नु भएको छ क्या?
होइन, मेरो विषयवस्तु फेरि राष्ट्र ब्याङ्क मात्रै भए हुनाले धेरै जस्तो छ, किनभने राष्ट्र ब्याङ्ककै नीतिअनुसार चाहिँ ब्याङ्कहरूले मलाई धेरै वर्ष अगाडि कर्जा दिएको भए त म यो गहिराइमा गएको हुन्थिनँ होला, एउटा व्यवसाय गरेर बस्थेँ होला कि होइन। बाहिर जान पनि सकिएन, यहीँ सङ्घर्ष गर्नुपर्छ भनेर बसेँ। जस्तै त्यसको समस्या त तपाईँ जो अन्तर्वार्ता लिनुभएको छ तपाईँलाई पनि परेको छ नि त, तपाईँले पनि त सहज रूपले पाउनु भएको छैन हो।
परेछ हो।
आफ्ना चिनजानका होइन, अनि त्यो सञ्चालकले चाहिँ जो जसलाई दियो भन्छ त्यतिलाई दिने, अरूलाई नदिने भइसकेपछि त अधिकार त हाम्रो पनि हो त। हाम्रै पैसा चाहिँ लगेर जम्मा गरेर अनि हामीलाई नै नदिने, हामी यो देशमा रोजगार सिर्जना गर्छौँ भन्दाखेरि चाहिँ नगरेपछि त्यो नीति कार्य
यो राष्ट्र ब्याङ्कको गभर्नरका कारण नपाएको हो तपाईँ हामीले लोन बैङ्कहरूबाट?
ऊ एकदमै किन एकदम उसले एक त नीति ल्याएको नीति कार्यान्वयन गर्दा त पाउँथ्यो त।
कसरी?
हेर्नु न, सिम्पल कुरा।
आज बैङ्कमा पैसा थुप्रेको छ, राष्ट्र ब्याङ्कले बैङ्कमा थुप्रेको पैसाबाट तिमीहरू आफ्नो व्यापार व्यवसाय गर भनेर भनिराखेको छ। बैङ्कको पैसा थुप्रेर कहिलेकाहीँ उसले आफै झिक्नुपर्ने बाध्यता छ।
त्यही त, त्यो बिचमा त तपाईँको ब्याङ्कहरूले जो जो आफ्नो चिनजानको छ उनीहरूलाई दिन्छ कि अरूलाई त कर्जा दिँदै दिँदैन त।
आजको दिनमा पनि त्यस्तो छ है,
एकदमै तपाईँ आफैले भोग्नु भएको छ। मैले अरू दुई चारजना साथीको चाहिँ कर्जाको प्रस्ताव लगेको छु, म आफै पनि कर्जा मागिरहेको छु अहिलेसम्म कि। भनेको ब्याङ्कहरूले एकदमै ब्याङ्कहरूले पत्याउँदैनन्, दिँदैन भन्दाखेरि हो, त्यो नदिइसकेपछि कारबाही त राष्ट्र ब्याङ्कले गर्ने हो नि त, किन दिनस् भनेर कहाँ गर्छ त नि।
तपाईँले पनि पाउनुहुन्न, गर्दैन।
गर्ने भए त समस्यै आउँदैन। गभर्नरलाई भेटेर मैले त्यतिखेर एक वर्ष अगाडि साउन महिनामा भेटेको, ठ्याक्कै एक वर्ष अगाडि सबै कुरा गर्ने, नीतिगत यो ब्याङ्कहरूले गरेका छैनन् भन्दा ल ल्याउनुहोस्, सूचना ल्याउनुहोस्, हामी त्यो अनुसार कारबाही गर्छौँ भन्नुभयो। त्यो बढी मैले दुई तिनवटा ब्याङ्क विरुद्ध यसले यो गलत गरिरहेको छ कारबाही गर्नुहोस् भनेर भनेको वास्तै छैन, होइन ठिक छ भन्नुहुन्छ।
भनेपछि बैङ्कहरूको मोनोपोली छ, राष्ट्र ब्याङ्कले लगाम लाउन सकेका छैन, राष्ट्र ब्याङ्कले नीति नियम आफ्ना नीति नियम पालना गर्न सकेका छैन, ऐन नियम पालना गर्न सकेका छैन भने यस्तो गभर्नरलाई सरकारले किन त्यहाँ थमौती गरेर राखिरहेछ र अदालतले किन फर्काउँछ त फेरि?
एकदमै यो तपाईँले भनिरहँदा म अहिलेका गभर्नरलाई चाहिँ मैमत्ता गभर्नर भन्छु। अब यो मैमत्ताको शब्द मैले बुझेअनुसार चाहिँ कुनै डर नभएको, कसैको डर नभएको। अब हामी हात्तीको उदाहरण दिन्छौँ, किन हात्तीको ज्यान ठुलो, कसैले आक्रमण गर्न सक्दैन नि त, त्यो भएर ऊ मैमत्ता भएर हिँड्या जस्तो अहिलेको गभर्नर पनि मैमत्ता भएर हिँड्नु भएको छ। किन मैमत्ता हुनुभयो भन्दाखेरि चाहिँ उहाँलाई कारबाही कसैले गर्नै सक्दैन।
आजको मितिसम्म कसैले कारवाही,
के त्यस्तो सञ्जीवनी बुटी बाँधेर आउनु भएको छ उहाँ?
उहाँले सञ्जीवनी बुटी चाहिँ बाँध्नु भएको छैन। हाम्रा संविधान र ऐनले गर्दाखेरि उहाँ शक्तिशाली हुनुभयो कि। संविधानले के भन्छ भने कुनै पनि सर्वोच्च अदालतको न्यायाधीशले कुनै पनि काम गर्न नपाउने भनेर संविधानले व्यवस्था गरिदिएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐनले के भन्छ भन्दाखेरि चाहिँ सर्वोच्च अदालतका भूतपूर्व चाहिँ न्यायाधीशको चाहिँ संयोजकत्वमा बनेको समिति बन्छ, त्यो समितिले सिफारिस गरेको आधारमा नेपाल सरकारले कारवाही गर्ने, गभर्नरलाई अथवा डेपुटी गभर्नरलाई कारवाही गर्ने नीतिगत व्यवस्था यो हो। संविधानले चाहिँ कामै नगर्ने भनिदिइसकेपछि त ऐनभन्दा ठुलो संविधान हो। अनि त्यो जो कमिटी बन्छ त्यो कमिटी नै चाहिँ ऊ भयो, ऐन विपरीत, नियम विपरीत भयो क्या, कमिटी बन्ने अवस्थै भएन। नबसेपछि चाहिँ त्यो कमिटीले सिफारिस गर्यो भने मात्रै कारवाही गर्ने हो नि त। अनि त्यो सिफारिस गर्ने कमिटी नै बन्दैन भने त उसलाई कारवाही हुँदैन। एकैचोटि प्रधानमन्त्रीले कारवाही अथवा अर्थमन्त्रीले कारवाही गर्छु भने
गरे हो नि त एकपटक, हटाएको पनि फेरि अदालतले पुनर्स्थापना गरिदियो।
त्यही त हो। उहाँ गभर्नरले के टेक्नुभयो त्यही कुरा टेक्नुभयो कि अन्त कहीँ जानु भएन। उहाँ ऐनले यो व्यवस्था गरेको छ, तर ऐनभन्दा ठुलो संविधान हो। संविधानले चाहिँ यो सर्वोच्च अदालतको न्यायाधीशकोले कुनै पनि काम गर्न नपाउने भन्ने व्यवस्था गरे हुनाले मलाई कारवाही गर्नलाई जुन कमिटी बनाएको छ त्यो कमिटी नै गैर कानुनी हो भन्ने आफ्नो दलिल प्रस्तुत गरे हुनाले अदालतले पनि ल संविधान ठुलो हो, त्यो भएर यो कमिटीको मान्यता छैन, यो कमिटी हुँदैन भनेर डिजल्भ गरिदियो कमिटीलाई। त्यो कमिटी डिजल्भ गरिदिएपछि त्यो गभर्नर फुकुवा हुनुभयो, किनभने उहाँलाई कारवाही गर्ने अन्तिम अस्त्र भनेकै त्यो कमिटी बन्छ। त्यो कमिटीले चाहिँ मन्त्री परिषदलाई सिफारिस गरेपछि मात्रै कारवाही गर्ने हो। सिफारिसमा त कारवाही गर्न मिल्दैन भनेरै गर्ला, तर राष्ट्र ब्याङ्क के अरे मन्त्री परिषदले उसको त्योलाई आलटाल गरेर कारवाही गर्न चाह्यो भने कारवाही गर्न मजाले सक्छ। भनेको कमिटी नै बनिसकेन, नबनेपछि त कि त्यो हिटलरको भाषामा चाहिँ एकदमै जानु पर्यो गभर्नरले कारवाही गर्न। त्यो नभइसकेपछि कमिटी नबन्ने भएको हुनाले चाहिँ अहिलेको यो गभर्नर होइन, अब आउने गभर्नरलाई पनि कारवाहीको प्रक्रियै छैन। अब यो ऐनमा चाहिँ संशोधन गर्यो भने चाहिँ फेरि कारबाहीको बाटो हुन्छ। ऐनलाई संशोधन गरेर फुकुवा के गरिदिनु पर्यो भने त्यहाँ सर्वोच्चको ठाउँमा उच्च अदालत राखिदिनु पर्यो। उच्च अदालतका कुनै पनि न्यायाधीशको संयोजकत्वमा अथवा जिल्ला न्यायाधीशको, भूतपूर्व जिल्ला न्यायाधीशको कुनै पनि संयोजकत्वमा बनेको चाहिँ कमिटीले चाहिँ सिफारिस गरेको आधारमा कारबाही गर्ने भन्ने त्यो सर्वोच्चको ठाउँमा जिल्ला अथवा उच्च राखिदियो भने मात्रै सिद्धियो, कारबाहीको बाटो खुकुलो भयो। अब यसरी भोलि गभर्नरले चाहिँ नेकपा एमालेकै सरकार विरुद्धको चाहिँ कुनै निर्णय गर्नुभयो भने त उसलाई नै घातक भयो नि त। आफैले चाहेर पनि हटाउन सक्दैन कि अहिले एमाले नियुक्ति गरेका गभर्नरलाई एमाले चाहेर पनि हटाउन सक्दैन। हटाउन बित्तिकै उहाँ फेरि बोकेर रिट बोकेर अदालत गइहाल्नुहुन्छ। अदालत जान दियो, अदालतले यो कानुनी व्यवस्था छैन, त्यो भएर तिम्रो यो कमिटी ठिक छैन भनेर निर्णय गरिदिन्छ। किन यसकारण उहाँ महिमत, यसकारण 2 अर्ब यो 50 करोड उठाउने त अङ्ग्राज बोल्दै गर चाहिँ भनेर उहाँले त्यो भन्नुभएको।
त्यसकारण उहाँ मैमत्त हुनुभएको छैन। अनि तपाईँले अब आन्दोलन गरेको आन्दोलनले छोला त उहाँलाई?
यसो हो,
तपाईँहरूले उहाँकै निवासको आसपासमा गएर गर्नुपर्ने चाहिँ किन के? एउटा निवासमा बसेको मान्छेलाई जानुहोस् न राष्ट्र बैंकको अगाडि गएर गर्नुहोस्, त्यो तपाईँहरूलाई अधिकार होला। कोही व्यक्ति आफ्नो निजी तरिकाले घरमा बसिरहेछ भने उसलाई किन डिस्टर्ब गर्ने?
होइन, यसो हो, उहाँले पनि त त्यो ऐन अनुसारको काम गर्दै अब त हामी डिस्टर्ब गर्न जान्थेनौँ नि त।
होइन, ऐन अनुसार काम गर्नु भएन भने उहाँको कार्यालयमा गर्नुहोस्, अफिसमा गर्नुहोस्, उहाँको व्यक्तिगत घरमा गएर चाहिँ इगो राखेको छ।
होइन, व्यक्तिगत घरभित्र छिर्दैनौँ। हामीले के भन्छौँ भने गभर्नरका छिमेकीहरूले पनि गभर्नरले यो दबाब दिनु पऱ्यो कि जरिमाना उठाऊ भनेर।
यो अवस्था चाहिँ किन आयो त? हेर्नुहोस् त, एउटा गभर्नरको निजी निवासको बाहिर गएर तपाईँहरूले हुल हुज्जत नारा जुलुस गर्नुपर्ने गरी उहाँलाई थ्रेट दिनुपर्ने यो अवस्था किन आयो?
त्यही त गभर्नरले भन्यो हामी 5 गते 6 गते चाहिँ पत्रकार सम्मेलन गर्दैछौँ। आज हामी 32 गते म यो बोलिरहँदा उहाँ अप्रिल 6 गते नियुक्ति हुनुभयो, अप्रिल 5 गते सिद्धिन्छ भनेको यो चैतको कति गते हुन्छ, यो 6-7 गते चाहिँ उहाँ सिद्धिन्छ, उहाँको 6-7 महिना छ होइन।
उहाँ कहिले निवृत्त हुँदै हुनुहुन्छ? जस अझै छ उहाँको समय।
उहाँले अहिले यो अन्तर्वार्ता गरिरहेको छु, हिजो पनि मैले अर्कोमा दिएँ, हामीले 27 गते चाहिँ उनी पत्रै दिइसक्यौँ। गभर्नरले ल अङ्ग्रेज हामी प्रक्रियामा गयौँ भन्नुहोस् न, हामी पत्रकार सम्मेलन पनि गर्दैनौँ के।
तपाईँहरूलाई केही स्वार्थ छैन,
केही स्वार्थ छ, स्वार्थ हो।
देशको स्वार्थ।
त्यो गभर्नरले अहिले यो 2 अर्ब जरिमाना उठाउनु भयो भने अब ब्याङ्कहरूमा के मेसेज जान्छ भने, किन ब्याङ्कहरूले त लगानी गर्ने टार्गेट त अहिले पनि राष्ट्र ब्याङ्कले दिएको छ। ब्याङ्कहरूले के बुझ्छन् भने 75 सालको जरिमाना त उठायो भने अबको 81मा पनि त हामीले पुऱ्याएनौँ भने त जरिमाना त गर्छ राष्ट्र ब्याङ्कले। त्यो भएर हामीले के यो अरू काम छोडेर भए पनि त्यो उत्पादनशील क्षेत्र टार्गेट पुर्याउन कर्जा प्रवाह गर्नुपर्छ भनेर ब्याङ्कहरूले बुझेपछि
टार्गेट पुर्याउनु पर्छ। अब मैमत्त गभर्नरका कारण बैङ्कहरू पनि मैमत्त भएका रहेछन् होइन त, तपाईँले भनेको कुरा बुझ्दाखेरि।
त्यही नै हो नि त। अनि एकदम हो, त्यो जरिमाना नउठाएपछि ए राष्ट्र ब्याङ्कले यस्तै यो कराउँदै गर्छ भनेर उनीहरू आफ्नो तरिकाले हिँड्छन्, टार्गेट पुऱ्याउँदैनन्। किन गभर्नरले फेरि कारवाही गर्दैन, नगरेपछि त उनीहरू मनपरी तरिकाले हिँड्ने भयो।
अब उहाँले कुनै स्वार्थ पुरा गर्नु भएको छ भने त गाह्रो होला नि त कारवाही गर्न। जस्तो 60 करोड चाहिँ कसरी उठ्यो त यो?
4 करोड, 4 करोड, यो 4 करोड चाहिँ 76 असारमा नपुगे हुनाले नेपाल बङ्गलादेश ब्याङ्कबाट उठेको हो।
4 करोड चाहिँ कसरी उठ्यो त? एउटालाई मात्रै,
अर्को असारमा बङ्गलादेश ब्याङ्कबाट अनि असोजमा चाहिँ स्ट्यान्डर्ड चार्टरबाट 57 लाख रुपियाँ उठाएको छ।
यी दुईटाले मात्रै।
यो उठाउनुको अर्थ पनि छ नि त, ए कारबाही पनि गरेका छौँ नि त हामीले भनेर देखाउनु पऱ्यो नि त। राष्ट्र ब्याङ्कले के गरेका छौ तिमीले भनेर, जस्तै ज्ञानेन्द्र शाहीले चाहिँ समितिमै कति क्वेसन गर्नुभएको छ नि त, त्यो भएपछि यी हेर्नु नि त हामीले कारबाही गरेका छौँ देखाउनु परेन, त्यो देखाउनुको लागि पनि चाहिँ तपाईँको गरेको उसले।
अनि तिनै दुईटा बैङ्क किन छानिए त बिचराहरू देखाउनका लागि त फेरि निशानामा तिनी
अब एक त अब यो ऊ त नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ त तपाईँको त्यहीँका कर्मचारी, निवृत्त कर्मचारी चाहिँ कार्यकारी प्रमुख भएको हिसाबले चाहिँ गरेको भन्ने सुन्नमा आएको, किनभने
राष्ट्र बैंकका निवृत्त
कर्मचारी कार्यकारी प्रमुख थिए अनि त्यो भित्रै भइरहेको बेलामा कर्मचारीहरू बिच पनि त द्वन्द्व त हुन्छ होइन, त्यो द्वन्द्व साध्नको लागि कारवाही गरे भन्ने इगो साध्नलाई हो।
इगो साधे। अनि स्ट्यान्डर्ड चार्टर
स्ट्यान्डर्ड चार्टरलाई पनि केही काम गर भनेर भनेको थियो होला उनीहरूले, त्यो गरेन, नगर्दाखेरि कारवाही आइदियो।
अब मुखमा यसो गुलियो हाल्दैन कि होइन?
हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
भनेपछि गुलियो खान पल्केका राष्ट्र बैंकका गभर्नरले 2 अर्ब 60 करोड रुपियाँ उठाएका छैनन्।
छैन,
अब उठाएनन् भने तपाईँहरूले उहाँलाई सन्चो दिनुहुनेवाला छैन।
हामी प्रदर्शन गर्छौँ शान्तिपूर्ण रूपले, हाम्रो प्ले कार्ड हुन्छ, चाहिँ ब्यानर हुन्छ, गभर्नर यो पैसा तपाईँ राज्य कोषमा उठाउनुहोस्। त्यो उठाइसकेको पैसा उठाइसक्यो 2 अर्ब 60 करोड उठ्यो भने चाहिँ त्यो केही पैसा चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ कोषहरू छ, विभिन्न कोषहरू छ, त्यो कोषमा जान्छ। त्यसपछिको बचेको पैसा सर्लक्क राज्य कोषमा आउँछ। यो ऐनले व्यवस्था गरेको छ। अब नेपाल
अनि यो त तपाईँहरूले मात्रै होइन, हामी जस्ता सर्वसाधारण नागरिक पनि राष्ट्र बैंकको अगाडि गएर प्ले कार्ड बोकेर नारा जुलुस गर्नुपर्ने अवस्था पो रहेछ त। तपाईँहरूलाई ठेक्का छैन नि, हामीले पनि गर्नु पर्यो नि। हेर्नुहोस् त यो
एकदम, किनभने किन नागरिकले पनि गर्न पर्यो भने हेर्नु, किन जरिमाना त उठ्ला आफ्नो ठाउँमा छ, त्यो चाहिँ एक त राज्य कोषमा जम्मा पनि भयो। अब आउने अगाडि ब्याङ्कहरूले गर्ने काम पनि हेर्नु पऱ्यो नि त। अब उसले ल कर्जा दिनलाई चाहिँ तपाईँको मान्छे खोज्दै हिँड्यो भने त सर्वसाधारणले त पायो नि त कर्जा। त्यो कर्जा नगर्ने बित्तिकै जति जस्तै 12% 1 करोड रुपियाँको 12 लाख रुपियाँ वर्षमा चाहिँ उसले ब्याङ्कहरूले कमाउँछन् भने, साधारण अर्थ हेर्नुहोस् है, 1 करोड रुपियाँ लगानी गर्दा 12% दरले 12 लाख रुपियाँ ब्याङ्कले कमाउँछन्, त्यो चाहिँ एक वर्षमा कमाउँछन्। त्यो 1 करोड रुपियाँ चाहिँ कर्जा लगानी गरेन भने होइन, तपाईँको 12 चौको 48 लाख रुपियाँ जरिमाना तिर्नुपर्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्, यो कुरा यहाँ टेक्निकल कुरा बुझ्नुहोस्।
नागरिकको दायित्व हो यो।
1 करोड रुपियाँ चाहिँ लगानी गर्यो भने चाहिँ उसले 12 लाख रुपियाँ कमाउँछ ब्याङ्कले,
1 करोड लगानी गर्यो भने 12 लाख कमायो।
वर्षमा कमायो। यदि त्यो 1 करोड रुपियाँ चाहिँ लगानी चाहिँ गरेन भने, टार्गेट दिएको छ नि त राष्ट्र ब्याङ्कले, त्यो पुगेन भने चाहिँ 48 करोड लाख रुपियाँ चाहिँ जरिमाना तिर्नुपर्छ क्या।
अनि किन यिनीहरू 36 लाख रुपियाँ बढी तिर्न चाहिँ कसिरह, 48 लाखै बढी तिर्न भनौँ न,
होइन, यो
12 चौको
होइन, 48 लाख चाहिँ धेरै हो यो, किनभने हामी बोल्न पायो भने जे पनि बोल्नु हुँदैन। झन्डै 12 लाख रुपियाँ चाहिँ जरिमाना तिर्नुपर्छ,
12 लाख कमाउनेमा 12 लाख जरिमाना तिर्नु।
जरिमाना यदि त्यो कर्जा पुगेन भने हो। अब 12 लाख चाहिँ उसले टार्गेट पुगेन भने 12 लाख त तिर्नै पर्छ भनेपछि ऊ त लगानी गर्ने प्रोत्साहित हुन्छ नि त ब्याङ्क। त्यो भएको हुनाले अनि उसले खोज्छ लगानीकर्ताहरू। अहिले चाहिँ हामीलाई कर्जा देऊ भनेर हामी गइरहेका छौँ होइन। अब ब्याङ्कले खोज्ने अवस्था आयो भने त म गएको मान्छेलाई त राम्रो रेस्पेक्ट गरेर उसले मैले नजाने कुरो सिकाएर भने कर्जा दिएर पठाउँछ नि त। भनेको त सर्वसाधारणले अब त्यहाँ एउटा के हो, सहजता वातावरण पायो एकदमै हो।
कम्तीमा बैंकिङ सेवा सुलभ पाउँथे होइन?
यो अर्थले पनि
आज सामान्य जनताले सुलभ बैंकिङ सेवा पाएको छैन।
छँदै छैन, सर्वसाधारणलाई त भित्र इन्ट्री नै छैन, थाहा छ हामीलाई होइन।
अनि
हो, यो जरिमाना उठाइदियो भने चाहिँ त्यो प्रेसरले चाहिँ ब्याङ्कहरू कर्जा लगानी गर्न बाध्य हुन्छन्
भने उनीहरूको दायित्व बोध गराउनका लागि अङ्गराज आज सडकमा उत्रिनु भएको छ।
एकदम।
ठिक छ, अब जरिवानाको विषय के हो भन्न त भन्नुभयो, 2 करोड 60 लाख, 2 अर्ब 60 करोड रुपियाँ चाहिँ उनीहरूले जरिवाना तिर्न बाँकी छ, राष्ट्र बैंकले उठाउन बाँकी छ। जरिवानाको विषय चाहिँ के हो खासमा, कसरी प्रमाणित गर्न सक्नुहुन्छ? त्यतिकै भनेर पनि त भएन, राष्ट्र बैंकले पनि त यो विषयमा बोल्ला फेरि। के हो खास जरिवानाको विषय,
ल, अब हामी ठ्याक्कै यत्रो कुरा गरिसकेपछि यसको निचोड जरिमानाको कुरा त उठायौँ, तर कसरी जरिमाना लिने, के हो नीतिगत व्यवस्था के थियो भन्नेमा अब हामी प्रवेश गर्छौँ।
कसरी परेका छन्?
मैले विगत 2 वर्षदेखि नै जरिमाना उठाउ उठाउ भनिरहेको छु गभर्नरलाई, किन अस्ति 27 गते लेखेको चिठीमा 32 गतेसम्म उठाउ भन्नुको त्यो टार्गेट दिनुको नि अर्थ छ नि त, किन उठाउ मात्रै भनेर भएन नि त, 2 वर्ष अगाडि कराइरहेको छु नि त म त, होइन, कराइरहेको छु। त्यो नउठेको हुनाले चाहिँ हामीले त्यो 32 गते भनेर भन्यौँ। अब कसरी चाहिँ उठाउनु पर्ने हो, के हो त भन्ने कुरामा चाहिँ ठ्याक्कै प्रवेश गर्छौँ।
के हो जरिमानाको विषय, किन हुन्छ जरिमाना?
मुकुन्द कुमार छेत्री, कार्यकारी निर्देशक सुपरिवेक्षण विभाग राष्ट्र बैंकका, उहाँले 79 सालमै लेखेर दिनुभएको छ र अहिले 81 2 महिना 20 गते पनि अर्को पत्र आएको छ, जुन पत्रको भाषा एउटै छ है।
राष्ट्र बैंक
यो भाषा एउटै भाषालाई काट्ने कुरा त्यसभन्दा पछि आएको पत्रले चाहिँ ठ्याक्कै काटेको छ।
के हो विषय चाहिँ के हो?
त्यो काटेको हुनाले चाहिँ अनि जरिमाना उठ्नुपर्ने प्रमाणित भएको हो। मुकुन्द कुमार छेत्री र नवराज सुनवारले के चाहिँ दिनुभएको छ भने लेखेर, उहाँ नवराज सुनवार सहायक निर्देशक सुपरिवेक्षण विभाग, मुकुन्द कुमार छेत्री भनेको कार्यकारी निर्देशक, उहाँ चाहिँ तत्कालीन, अहिले त कुन विभागमा हुनुहुन्छ त्यो तत्कालीनमा।
उहाँहरू राष्ट्र बैंकको के हुनुहुन्छ?
अब उहाँहरूले के भन्नुहुन्छ भने 75 साउन 2 गते राष्ट्र बैंकले निर्देशन जारी गरेको छ। यहाँ यो टाइमिङमा एकदम ध्यान दिनुपर्ने छ।
75 साउन 2 गते,
2 गते राष्ट्र बैंक खेलेको यहीँनिर छ। 75 साउन 2 गते जारी भएको निर्देशनले के भन्यो भन्दाखेरि 75 पुससम्म ब्याङ्कहरू तिमीहरू तोकिएको प्रतिशत पुर्याउ, नभए जरिमाना भनेर भन्यो।
75 साउनमा सूचना जारी गर्यो, निर्देशन दियो साउन 2 गते, 75 पुस
2 गते 2 गते मा पुस मसान्तसम्म पुर्याउ, नभए जरिमाना भनेर भन्यो।
जरिवाना।
अब यो पुससम्म भन्नुको अर्थ असोजको महिनालाई चाहिँ छुट दिएको, असोजमा नपुऱ्याए पनि जरिमाना लागेन। राष्ट्र बैंकको त्यो गणना विधि चाहिँ 3 महिनामा गर्छ कि 3 महिनाको अन्तिम महिना पुराएन भने जरिमाना, त्यसको 2 महिना छुट भयो, फेरि अर्को 3 महिना पुऱ्याएन भने जरिमाना। जरिमाना गणना गर्ने विधि यो हो। असोजमा छुट दियो, पुससम्म पुऱ्याउ भनेर भन्यो हो। अब मैले जरिमाना उठाउ राष्ट्र बैंक भन्दाखेरि राष्ट्र बैंकले यहीमा टेकेर चाहिँ जरिमानाको समय त पुससम्म छ नि भनेर भन्छ, पुससम्म छ, त्यो भएर चाहिँ 75 असारको जरिमाना नउठाएको भन्छ। हेर्नुहोस् है, ऊ यहीँनिर खेलेको यहीँनिर छ। उसको यो कुरामा मेरो तर्क, साउन 2 गते जारी भएको निर्देशन साउन 2 गतेबाट लागू हुन्छ नि,
साउन 2 भन्दा अगाडिको त लागु हुँदैन त्यो।
हुँदैन। गयो असार त बितिसक्यो, त्यो बितिसक्यो असारलाई छुँदैन नि त साउन 2 गतेले,
यो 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 त्योसँग सम्बन्धै राख्दैन।
राख्दैन। मेरो तर्क त्यो। उनीहरू जतिखेर पनि फेरि यही साउन 2 गतेले पुससम्म व्यवस्था गरेको छ, त्यो भएर चाहिँ जरिवाना उठाउन मिल्दैन भन्छ जहिले पनि। अब यो साउन 2 गतेलाई ठ्याक्कै काटेको कुरा पछाडि दिएकोले कुराले भन्छ, जुन चाहिँ नियमन विभागले नीति बनाउने हो, त्यो नीति चाहिँ कार्यान्वयन गर्ने चाहिँ ऊ हो सुपरिवेक्षण विभाग। अब उसले के सोचेर चाहिँ नीति बनाएर रहेछ त? नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण के अरे नियमन विभागले के कल्पना गरेर नियम बनाएर छ? त्यो 2 गते नै को चिज पुससम्म भने उनीहरूले साँच्चीकै पाउँछ कि त पाउँदैन, उसले त्यो कल्पना गरेर होइन।
कति घुमाएको छ है
नियमनले त सिम्पल कुरा गरेको छ, जे हो हो अगाडिकोले घुमायो उनीहरूले, तर नियमनले जसले नीति बनायो उसले के भन्छ, उसले के भन्छ भने यो चाहिँ रागनी सिंहले 4 महिना 7 गते लेखेर दिनुभएको छ, सूचना माग्ने क्रममै यो आएको हो मलाई।
अनि अगाडिकोले के भन्छ
अन्यथा उल्लेख भएमा बाहेक सामान्यतया नेपाल राष्ट्र बैंकबाट जारी गरिएका निर्देशनहरू निर्देशन जारी भएको मितिबाट लागू हुने गर्दछ।
भने 75 साउन 2 बाट लागू हुने गर्दछ। अब हो,
यही भने त हो नि त। जुन दिन निर्देशन सामान्यतया है, यो पनि बुझौँ, सामान्यतया जुन दिन निर्देशन जारी हुन्छ त्यही दिनबाट लागू हुन्छ। साउन 2 गतेबाट जारी भएपछि त 2 गते लागू हुन्छ।
असार त बाँकी रह्यो,
असार गइसक्यो, असार गइसक्यो, छोएन।
असारलाई छोएन यसले।
साउन 2 गते जारी भयो, 2 गतेबाट लागू भयो, उसले लेखेरै दियो नि त। मेरो भनाइ पनि त्यही नै हो, त्यही नै हो नि त। अनि उसले
अनि राष्ट्र बैंकका गभर्नरको भनाइ के छ यसमा भेट्नु भएको छ?
उहाँलाई पनि यो कुरा बुझाएको छु मैले, उहाँले बुझ्नु भएको छ, तर उहाँका ती आसेपासे नि जुन लेखेर दिए यी निर्देशक, कार्यकारी निर्देशकहरूले गलत सूचना दिइरहेछन्। यो भएर अस्ति भेट्न पनि खोजेको थिएँ, उहाँले भेट्नु भएन होइन। अझ अस्ति हामीले के भनेका छौँ भन्दाखेरि, अब योमा अलि मैले पछाडि फेरि अलिक थपौँला होइन, र त्योमा थोरै अर्को पनि जोडिएको छ, त्यसले अझ त्यो कुरा प्रष्ट गर्छ। कुनै निर्देशनका सम्बन्धमा थप निर्देशन अथवा संशोधन जारी भई लागू गर्नका लागि म्याद थप परिवर्तन भएको अवस्थामा पछिल्ला निर्देशनहरूले तोके बमोजिम हुने गर्दछ। अब यो तोके बमोजिम हुने गर्दछ भन्नेको अर्थ के हो भने, यदि साउन 2 गतेको निर्देशनमा है, साउन 2 गतेको निर्देशनमा यो व्यवस्था चाहिँ गएको असारसम्म थियो, 75 असारसम्म कायम गरिया थियो, यसलाई 75 पुससम्म कायम गरिया छ भनिदिएको भए अङ्गराजको बोल्ने ठाउँ हुन्थेन, जरिमाना पनि लाग्थेन। त्यो जरिमाना चाहिँ लगानी गर्ने समय पुससम्म हुन्थ्यो। यहाँ अन्यथा भन्यो नि, अन्यथा पछाडि निर्देशनले जारी गरेको निर्देशनले नि गएको समय बोल्छ भने त्यो बमोजिम हुने भनेर हुन्थेन।
त्यो भन्ने भए तपाईँले बोल्ने ठाउँ थिएन।
अब यो कुरो अहिले पछाडिकोले चाहिँ राष्ट्र ब्याङ्कको जारी निर्देशनले प्रमाणित गरिरहेको छ। म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। यो हामी अहिले साउनको महिना 81 साउन महिनामा छौँ। साउन महिनामा राष्ट्र ब्याङ्कले के चाहिँ एउटा निर्देशन जारी गरेको छ भन्दाखेरि असार गएको असार, किन असार 30 गते खाता बन्द हुन्छ, सरकारको लागि सम्पूर्णको खाता बन्द हुन्छ। असार अन्तिमबाट साउनमा जान बित्तिकै अर्को आर्थिक वर्ष लाग्यो के, एक रुपियाँ पनि छुनै पाइँदैन, क्लोज भएपछि क्लोज सिद्धियो, साउनबाट अर्को आर्थिक वर्ष सुरु भयो।
हो।
तर साउनमा आएर के बोल्यो भने असार महिनाको त ब्याज उठ्नुपर्ने हुन्छ, तर मान्छेले चाहिँ दिया हुँदैन नि त। त्यो असार महिनाको अथवा त्योभन्दा अगाडिको ब्याज चाहिँ उसले के गर्छ, साउन महिनामा आएर तिर्दियो मानौ। साउन महिना तिर्दिएपछि त अब अर्को आर्थिक वर्षको आम्दानी हो। तर राष्ट्र ब्याङ्कले के बोलिदियो भने यदि त्यो अगाडिको पैसा पनि साउन महिनामा उठ्छ भने अगाडिकै आर्थिक वर्षमा गणना गर्न पाउने, तिमीहरूले अगाडि आर्थिक वर्षको आम्दानी देखाउन पाउँछौ भनेर बोलिदियो। पछाडि बोल्यो, गइसकेका समयको बोलिदियो नि त। हो, यो बोल्यो अन्यथा भने त्यो हो, पछाडिको मितिले गइसकेका मितिलाई बोलिदियो नि त तिमीले।
तर यसमा बोलेन।
हो, योमा त्यो बोलिदिएको भए साउन 2 गतेमा चाहिँ यसलाई 75 असारसम्म कायम गरिएको थियो, यसलाई पुससम्म कायम गरिएको छ। यो व्यवस्था 75 असारसम्म थियो, यसलाई 75 पुससम्म कायम गरिएको छ भन्ने त्यो एउटा शब्द कहीँ हालिदिएको भए चाहिँ
तर यहाँनिर खेलमा के छ, यसको रहस्य के छ?
हो। खेल भनेको के, अब राष्ट्र ब्याङ्क कहाँनिर खेल्यो? यही निर्देशन 2 दिन अगाडि जारी गरिदिए भए पनि मेरो बोल्ने ठाउँ हुन्थेन।
नियत बस उसले 2 दिन ढिलो गरेको छ।
नियतवश गर्यो, किन गर्यो भन्दाखेरि चाहिँ अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कका गभर्नर अथवा कर्मचारीले के भन्छन् भने 2 दिन ढिला निर्देशन जारी गरेर भए पनि तिमीहरूलाई जरिमानाबाट बचाएन मैले, ल यो काम गर, मेरो यो काम गर, नभए 2 अर्ब 60 करोड उठाउँछु भनेपछि अनि ब्याङ्कहरूले काम गर्दैन नि त।
यस्तो छ है, कान समायो बैंकको होइन
हो, राष्ट्र ब्याङ्क आफू खेल्नलाई भए पनि
भने यो राष्ट्र बैंकको ठुलो गद्दारी हो, गभर्नरको गद्दारी हो।
हो र हो। अब ल हेर्नुहोस्, यदि यो 2 गतेको चाहिँ तपाईँको मान्य हो भने राष्ट्र ब्याङ्ककै कुरामा टेकेर ल ठिक छ, ल राष्ट्र ब्याङ्कले जित्यो यहाँनिर, त्यो हो भने 77मा जारी भएको निर्देशनले, 77मा जारी भएको निर्देशनले के भन्छ, पछाडि जारी भएको निर्देशन भनेको छ नि त उसले, जारी भएको निर्देशनले के गर्छ भन्दाखेरि चाहिँ वास्तविक कर्जामा गणना गर्ने भन्छ। 77 भनेको अब त्यो वास्तविकको गणना कर्जा हामी कहिले गर्नु पर्यो, 77 असारमा गर्नु पर्यो, असारमा गर्नु पर्यो नि त, पछि भएको निर्देशन हो भने त असारमा गर्दाखेरि 99% ब्याङ्कहरू जरिमाना
त्यसबाट पनि पर्छन्,
पर्छन्। राष्ट्र ब्याङ्ककै यही कुरालाई मान्ने हो भने अब उसले जे लेखेर गभर्नरको पेट दुखेर जरिमाना नउठाएको भन्ने जस्तो तर्क दिएर पनि त समाधान हो होइन नि त, तपाईँको नीतिगत कुरा हुनु पर्यो नि त। हो, साउन 2 गते जारी भएकोले पुससम्म भनेको छ, त्यो कुरो बुझेको छु त मैले पनि, तर लागू कहिले हुन्छ, साउन 2 गतेबाट हुन्छ, सिद्धियो, यति मात्रै हो।
फस्यो राष्ट्र बैंक।
हो, अब राष्ट्र ब्याङ्कले अस्ति हामीले 27 गतेको पत्रमा के दिएका छौँ भन्दाखेरि तपाईँ यही तर्कमा कुतर्कमा बसिरहनुहुन्छ भने, मानिरहनुहुन्छ भने हाम्रो समूहको तर्फबाट 2 जना कानुन व्यवसायी उपस्थित गराउँछौँ, तपाईँ आफै बस्नुहोस्, तपाईँका निर्देशक बसाल्नुहोस्, तपाईँका कानुन व्यवसायी बसाल्नुहोस्, त्यहाँ हामी छलफल गरेर यो लिनुपर्ने हामी प्रमाणित गरिदिन्छौँ। लाइभै गरौँ, मिडिया आओस्, लाइभ गरिदिन्छौँ नि त। सामान्य कुरा त जनताले पनि बुझ्छन् नि त, होइन? यो सामान्य कुरा हो, मैले सामान्य तरिकाले बुझा जस्तो लाग्छ, होइन? होइन, त्यो गर्नुहोस् न त भन्दा पनि गभर्नर मान्नुहुन्न। हो, नमानिसकेपछि अनि अब गभर्नरको व्यक्तिगत हामी छिमेकमा जानुको अर्थ चाहिँ छिमेकले पनि दबाब दियोस् भन्ने हो नि त। गभर्नरका छिमेकीहरूले ए गभर्नर उठाउनुहोस्, त्यो तपाईँले चाहिँ त्यसरी उठाएपछि चाहिँ ब्याङ्कहरूले कर्जा दिन पर्छ, त्यो कर्जा दिएपछि त्यसको चाहिँ भागीदार त म पनि हुन सक्छु। तपाईँले कति चाहिँ हामी छिमेकीलाई चाहिँ ब्याङ्कहरूसँग कर्जा गर्दै भनेर कुरा गर्नुहुन्छ, त्यो वातावरण नहोस् नि त। हामी सामान्य मान्छे जाँदाखेरि पनि ब्याङ्कहरूले हो
भनेपछि यो चाहिँ गभर्नरलाई सजग र सचेत बनाउनका लागि तपाईँ निवृत्त हुनुभन्दा अगाडि यो काम गरेर जानुहोस्, होइन भने जीवनभर कलङ्कको टिको लाउनुहोस्,
त्यो त एकदमै हो। अब हामीले यत्रो गरेका छौँ, बाँकी पत्रकार सम्मेलन गर्छौँ।
होइन?
अब अझ पनि अनुरोध छ, अहिले यो हाम्रो रेकर्ड हुँदैछ, बेलुकासम्म तपाईँ कहाँ पुग्यो तपाईँले सुन्नुभयो भने हामी रोकिदिन्छौँ, रहरै होइन।
आन्दोलन गर्न रहर छैन।
किन यो कार्यान्वयन गर्न बित्तिकै लगानी बढ्छ के त्यो क्षेत्रमा।
अब बैङ्कहरू चाहिँ कुन कुन छन् तपाईँले भन्न सक्नुहुन्छ यसरी?
यो ब्याङ्कहरू तत्कालीन समयका, अब यो मैले त्यसको चाहिँ डाटा यहाँ ल्याइनँ, तर 21-22वटा ब्याङ्कहरू छन्, त्यतिखेर 27वटा ब्याङ्कहरू चाहिँ थिए।
त्यो समयमा। अहिले मर्ज भए पनि त्यो दायित्व उनीहरूकोमा वहन गर्नुपर्छ ब्याङ्कहरूले। 21-22वटा ब्याङ्कले सबभन्दा थोरै ब्याङ्कको चाहिँ जरिमाना भनेको 2 करोड बराबरको छ, सबभन्दा धेरै भनेको चाहिँ 36 करोड बराबरको ब्याङ्कहरूको तिर्नुपर्ने।
तिर्लान त अब दिलान त राष्ट्र ब्याङ्कका होइन, दिलान त निर्देशन
राष्ट्र ब्याङ्कले चाह्यो भने त तिर्ने आशा छ, दिनुपर्छ। किनभने हामी चाहिँ प्रदर्शन, घेराबन्दी शब्द अझ यो भेग होला, हामी सामान्य रूपले उहाँको चाहिँ छिमेक नजिक गएर प्रदर्शन गर्छौँ।
दिएनन् भने घेराबन्दी भन्दा विकल्प छैन,
यसको यो फेरि भन्दैछु, छिमेक नजिक जानुको अर्थ चाहिँ छिमेकीहरूले पनि गभर्नरलाई दबाब दिउन् कि गभर्नर तपाईँ यो पैसा राज्य कोषमा उठाइदिनुहोस्। त्यो छिमेकीको दबाबले गर्दाखेरि उहाँ चाहिँ उठाउनुहुन्छ कि किन? अङ्गराजको दबाबले त विगत 2-3 वर्षबाट त दबाब दिइरहेको छु नि त, मैले कहिले पत्र दिएको छु, कहिले भेट्नलाई फोनै गरेको छु, उहाँले चाहिँ टेर्नु भएको छैन, यो अङ्गराज भने को भन्नुभएको छ नि त। भनेको अब हाम्रो समूह बन्यो, त्यो समूहले नै उहाँको छिमेकलाई के गर्छ, अनुरोध गर्छ, बिउजाउँछ।
बिउजाउँछ।
छिमेकले पनि दबाब दियो भने चाहिँ अनि गभर्नरले उठाउनुहुन्छ कि भन्ने हो होइन। बाँकी त उहाँसँग पुलिस प्रशासन छ, ल प्रधानमन्त्रीज्यू यिनीहरूलाई चाहिँ लखेड्न लगाइदिनुहोस् पनि भन्नु होला उहाँले, त्यो उहाँको स्वविवेकको कुरा। निवृत्त हुँदै गर्दाखेरि ल यो गभर्नरले चाहिँ ठिक गर्यो भन्ने अङ्गराजदेखि लिएर अङ्गराजले चिनजानका समूहमा एउटा राम्रो म्यासेज जान्छ होइन। फेरि पनि भन्दैछु, जरिमाना उठाउनुको अर्थ रोजगार सिर्जना हो, हेर्दा जरिमाना मात्रै भयो। त्यो जरिमाना उठाइसकेपछि अबका टार्गेट जुन छन् त्यो टार्गेट मिट गर्नलाई चाहिँ ब्याङ्कहरू लागि पर्छन्। उनीहरू अरू काम छोडेर पनि उत्पादनशील क्षेत्रमा, यो भनेको उत्पादनशील क्षेत्रको कर्जाहरू गर्नुपर्ने कर्जा हो कि त्योभित्र उनीहरू चाहिँ खोज्छन्। जस्तै अहिले चाहिँ हामी ब्याङ्कमा लोन देऊ भनेर जानुको सट्टा ब्याङ्क कसलाई कर्जा चाहिन्छ खोज्दै जान्छ कि, त्यो खोज्दै जाँदाखेरि सर्वसाधारण पऱ्यो नि त, किन सर्वसाधारण राम्रो योजना हुनसक्छ होइन। अब एकदम वास्तविक किसान भने त जो हिलो मैलोमा खेलाएको छ ऊ पो हो त, ऊ त ब्याङ्कसँग एक्सेसै राख्दैन नि त, ब्याङ्कसँग छिर्नै सक्दैन, डराउँछ नि त। तर ब्याङ्क गएर चाहिँ तपाईँको त्यो किसानलाई चाहिँ ल म ब्याङ्क हुँ तपाईँको आएको छु भनेपछि त कति सहज भयो।
त्यो दिन आउला अङ्ग्राजी नेपाल होइन, आउला,
खास त उद्देश्य त्यो हो नि त, आउन सक्छ, आउन सक्छ।
आशा गरौँ।
किन भन्नुहुन्छ भने अन्तिम सत्य पृथ्वीको उत्पादनै हो। अन्तिम सत्य किसानले उत्पादन गरेको खाएर नै तपाईँ हामी अहिलेसम्म बोलेका छौँ। सबभन्दा ठुलो मान्छे किसान हो, अरू कोही हुँदै होइन, सबभन्दा ठुलो किसान हो। त्यो किसानलाई उत्पादन गर्ने क्रममा सहजीकरण गर्ने हो नि त। त्यो सहजीकरणमा चाहिँ तपाईँको कर्जा होला, मल होला, पानी होला, विविध कुरा हुन्छ। जस्तै कर्जाको कुरा आयो, ल राष्ट्र ब्याङ्कले व्यवस्था के गरेको छ, त्यो टुवेल खन्नलाई पनि कर्जाको व्यवस्था गरेको छ कि हो। अब ब्याङ्क चाहिँ ल किसान तिम्रो वर्षको आम्दानी यति, तिमीलाई पानी चाहिने रहेछ, ल म तिमीलाई टुवेल खनाइदिन्छु, यति मिनिमम चाहिँ दिन्छु, यो कमाइबाट तिमी चाहिँ यो कमाइ राख, त्यो कमाइबाट मलाई यति ब्याजतिर भन्यो भने त किसानलाई कति सहज भयो भन्नु त। अनि उसको उत्पादकत्व बढ्यो बढेन, ऊ चाहिँ त्यो टुवेल खन्ने चाहिँ ध्यानमा कुदोस् कि आफ्नो बाली नाली हेरोस् के? किसानको उत्पादन हो भने उसलाई चाहिने चिज सबै सर्वसुलभ भयो भने त उसले उत्पादनतिर ध्यान दिन्छ, उत्पादनतिर ध्यान दिँदा उत्पादन बढ्छ, उत्पादन बढेपछि ऊ आफै धनी हुन्छ।
भने अन्ततगत्वा अङ्गराजको अभियान भनेको रोजगारीको सिर्जना गर्नु।
रोजगारको सिर्जना यो कुरा हुन्।
बैङ्कहरू उत्तरदायी हुन्, राष्ट्र बैङ्क उत्तरदायी होस् र देशका जनताले अथवा वास्तविक जसले ऋण पाउनुपर्ने हो, जसले कर्जा पाउनुपर्ने हो, उनीहरू कर्जाबाट नछुटुन्, होइन त?
राष्ट्र ब्याङ्क उत्तरदायी होस्, नछुटुन्, एकदम एकदम एकदम।
अरू केही छ अन्तमा भन्नु?
अब फेरि पनि मैले अनुरोध गरेँ चाहिँ गभर्नरलाई, हामी शालीन रूपले भन्दैछौँ, मेरो समूहले शालीन रूपले भन्दैछ, समूहको तर्फबाट म बोलिरहेको छु अहिले, शालीन रूपले भन्दैछौँ कि यो जरिमाना उठाउनुहोस्। तपाईँको भेटमा पनि तपाईँलाई भने यो डेट, यो टाइमिङ, यो नीतिको मिति चाहिँ तपाईँले बुझिसक्नु भएको छ।
कतिको दिनको टाइमिङ अल्टिमेटम कति हो यहाँको?
हामी 5-6 गते चाहिँ पत्रकार सम्मेलन गर्दैछौँ।
भने एक हप्ताको अल्टिमेटम भनौँ अब।
आशा छ त्यतिभन्दा अगाडि तपाईँले हामी उठाउँछौँ, प्रक्रियामा गयो भन्नुहोस्, हामी पत्रकार सम्मेलन रोक्छौँ। यदि तपाईँ चाहिँ जानुभयो भने हामी पत्रकार सम्मेलन गरेर नै हामी चाहिँ विरोधमा आउँदैछौँ भन्ने सन्देश हो पत्रकार सम्मेलनमा चाहिँ। त्यतिसम्म जान नपरोस्, म अनुरोध छ तपाईँले शालीन रूपले जरिमाना उठाउँछस् भन्नुहोस्, हामी चाहिँ त्यो सबै कार्यक्रममा स्थगन गर्छौँ। हस्, धन्यवाद, धेरै धेरै अवसर दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् हस्।
हस्।